तिमीको बाबु त यत्रो बनाएछौ, अनि बाबु तिमीले कतिको भयो अरे बाबु?
भयो, 5को भयो दिदी।
5को भयो, 5 वर्षको भए।
हजुर हजुर
पहिला त मोचको काम गरेपछि तिमीले जन्माएको हो नि होइन?
हजुर, हजुरले गर्दा भयो।
यहीँबाट यहीँ उपचार गरेर यो बाबुलाई पाएको।
हजुर।
अनि के के भन्थ्यौ अरे तिमीले पहिला?
पहिला त्यही हो, बाबु नभएर अनि यहाँ आएर हजुरलाई देखाएँ, अनि हजुरले सबै ठिकठाक गरेर सबै गरेर बाबु हजुरले गर्दा भयो भन्छु मैले, भगवान्लाई मान्छु हजुरलाई होइन, यही हो हजुरले गर्दा मैले यो बाबु पाएँ।
कति राम्रो रहेछन्, छोरा पाउँछौ भनेर भन्नुभयो यहाँ भगवान्ले।
5 वर्षको भयो। अँ अँ
अनि मोचको औषधि गरेपछि हुन्छ आऊ भनेपछि तिमी आयौ पनि।
हो त नि,
अनि त्यहाँपछि यो बच्चा राखेको, अनि छोरा भयो, अनि खुसी छौ।
खुसी भयो। अब म प्रेग्नेन्ट भएकै मलाई थाहै थिएन, हजुरले थाहा पाउनु भएको पहिल्यै।
थाहा हो त नि, हो नि।
हो त नि, प्रेग्नेन्टै भएको थाहै थिएन। अनि हजुरले थाहा पाएर तिमी प्रेग्नेन्ट छौ, तिम्रो कोखमा बच्चा छ भनेर छोरा छ भनेर हजुरले नै हो भनेको।
भनेको
अनि म गएर चेक गर्दाखेरि प्रेग्नेन्टै रहेछु, मलाई थाहा थिएन।
रहेछ।
तर छोरै छ भन्नुभएको थियो हजुरले, तर हजुरले गर्दा मेरो सबै भयो भन्छु कि म खुसी छु।
अच्छा। अहिलेसम्म पुगेकै छ, भएकै छ।
पुगेको छ, राम्रो भयो। हजुरले भनेको मलाई सब पुरा पर्छ।
पर्छ होइन।
त्यही भएर म हजुरसँग आइरहेको छु नि त, धाइरहेको छु, दुःख पर्दा दिदी भन्दै सम्झिने, त्यही भएर त्यही भन्न चाहन्छु म, अब के भनौँ।
त्यही त। ल ल ल ल।
ल।